हाम्रो बन्द कार्यशालाको आजको सूची चाहिँ आज हामीले बिहानै 6वटा ग्रुपमा हाम्रो केन्द्रीय समिति सदस्य, हाम्रा सांसद, हाम्रा विभागका सदस्य र अन्य हाम्रो पार्टीको आयोग समितिमा भएका सदस्यहरू यस कार्यशालामा सहभागी हुनुहुन्छ र आएका जति पनि हाम्रो पार्टिसिपेन्ट हुनुहुन्छ त्यो पार्टिसिपेन्टलाई हामीले 6वटा ग्रुपमा डिभाइड गरेका छौँ। 6वटा ग्रुपमा डिभाइड गर्नुका साथै 6वटा हामीले विषय केन्द्रित भएर चाहिँ त्यो ग्रुपहरूले एउटा ग्रुपले एउटा विषयमा छलफल गरिरहेको छ। जस्तो विषय हाम्रो सङ्गठन, मूल्य मान्यता, विचार, leadership academy and candidate club, संसदीय मामिला, 6वटा विषयमा 6वटा समूह बनाएर रास्वपाको केन्द्रीय कार्यालय वनस्थलीमा यस विषयमा 6वटा समूहले 6वटा भिन्दा भिन्दै कक्षमा बसेर विचार विमर्श गरिरहेको अवस्था छ। अहिले चाहिँ बन्द कार्यशालामा जुन यो 6वटा ग्रुप बनाइएको छ, 6वटा ग्रुपले चाहिँ इन्डिभिजुअल रिपोर्ट बनाउँछ, आफआफ्नो रिपोर्ट हुन्छ। विचार समूहका साथीहरूले विचारको बारेमा रिपोर्ट बनाउँछन्, आफ्नो समूहबाट के निष्कर्ष निस्किन्छ। त्यसै गरी सङ्गठनले सङ्गठनको एउटा रिपोर्ट बनाउँछ, कसरी जानुपर्छ त सङ्गठनमा चाहिँ रास्वपा कसरी जानुपर्छ भन्ने खालको एउटा खाका तयार पार्छ। जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ सबैजना एकत्रित बस्नुहुन्छ र यस आएका 6वटा रिपोर्टमा सबैजना चाहिँ छलफल गर्नुहुन्छ र एउटा निष्कर्षमा पुग्नुहुन्छ र त्यसले पार्टीको भावी रणनीति त्यहाँबाट तय गरिन्छ। र हामीलाई विश्वास छ हामीले यो दुई दिने बन्द कार्यशालामा एउटा नयाँ बाटो, अझै भनौँ पार्टीलाई अलिकति पार्टी कसरी जान्छ भन्ने कुरा चाहिँ यो दुई दिने बन्द कार्यशालाले चाहिँ एउटा भावी हामीलाई चाहिँ एउटा मार्ग दिनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
वित्त नीति र मौद्रिक नीतिको सन्तुलनमा मात्रै देशको अर्थतन्त्र ठिक ढङ्गले अगाडि जानुपर्छ। त्यस विषयमा वर्तमान सरकार, अर्थ मन्त्रालय स्पष्ट छ, सचेत छ र यो वित्त नीति र मौद्रिक नीतिको सन्तुलनमा मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्नुपर्छ भन्ने मान्यतामा सचेत प्रयास हुँदैछ भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। यो जथाभावी खर्च गर्ने लग्जरी छैन भन्ने कुरा हाम्रो समग्र अर्थतन्त्रका परिसूचकहरूले बताइरहेकै छन्। हामी अहिले जुन अवस्थामा आइपुगेका छौँ, हाम्रो आर्थिक सामर्थ्यका दृष्टिकोणले हामी खर्चको प्रश्नमा अत्यन्तै अनुशासित हुनुपर्ने त्यो ठाउँमा छौँ। यो कुराप्रति पनि मन्त्रालय होसियार छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले बारम्बार भन्दै त आयौँ कि हामी हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ, चाहे त्यो अनुदान होला, चाहे त्यो ऋण होला, हामी यो कुरा भन्दै आयौँ। तर प्र्याक्टिसमा विभिन्न प्रकारका भनौँ न कमजोरीहरू रहने गरेका हुन्। त यो अहिले हामी के कुरामा बढ्ता होसियार छौँ भनेदेखि हाम्रो आवश्यकता, हाम्रो प्राथमिकता मात्रै हामीले चाहिँ अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्नुपर्छ। हामीमाथि अरूले इम्पोज गर्ने होइन, हाम्रो आवश्यकता हामीले पहिचान गर्ने हो र हाम्रो आवश्यकतामाथि आधारित भएर हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्ने हो। त्यसो गरिरहँदा हामीले ख्याल के गर्नुपर्छ, प्राथमिकता केमा दिनुपर्छ भने लिएको सहयोग, चाहे त्यो ऋण होला वा अनुदान होला, त्यो सहयोगले उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ। त्यसले मुलुकको अर्थतन्त्रलाई चलायमान गर्न, अर्थतन्त्रलाई सबल तुल्याउनका निम्ति योगदान दिनुपर्छ। त्यस हिसाबले चाहिँ सहयोग परिचालित गर्ने कुरामा होसियार हुनुपर्छ भन्ने त्यो चाहिँ सरकारको यो दृष्टिकोण छ भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। बजेट कार्यान्वयन गर्ने कुरामा फोकस गर्नुपर्ने के हो भन्दाखेरि चालु आयोजनाहरूलाई कार्यान्वयन गर्ने, सम्पन्न गर्ने, सुरु भएका योजना सम्पन्न गर्ने कुरामा बढ्ता फोकस गर्नुपर्छ। राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय महत्त्वका र प्रतिफल दिने आयोजनाहरूमा जो सुरु भएका छन् ती आयोजनाहरूमा बजेटको अभाव हुन नदिने गरी बजेट कार्यान्वयन गर्ने हिसाबले जानुपर्छ भन्ने प्रधानज्यूको पनि यो निर्देशन छ र मलाई पनि म पनि त्यो ढङ्गले तयारीमा छु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो सेयर बजारको सन्दर्भ छ, यसमा म धेरै कुरा अहिले म राख्न चाहन्न, यति मात्रै भन्न चाहन्छु कि वास्तवमा यो चाहिँ सेयर बजारका सन्दर्भमा यो दुई तिनवटा कुरामा हामी होसियार हुनैपर्छ कि लगानीकर्ताहरूले लगानी गर्नु पूर्व सम्बन्धित कम्पनीको नेटवर्थ के हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको सम्भावना के हो, त्यसको विवेचना गरेर त्यसका बारेमा जानकारी लिएर अवेर भएर त्यसपछि लगानी गर्नुहोस् भन्ने, स्वाभाविक रूपमा लगानी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। दोस्रो कुरा के छ भनेदेखि यो सेयर मार्केटमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङका कुराहरू होलान् वा अरू अवाञ्छित गतिविधिका कुराहरू होलान्, अब कतिपय चाहिँ भनौँ न एक्स्ट्रा प्लेयरहरूका पनि चर्चाहरू हुन्छन्, त्यस खालका गतिविधिहरूले सेयर मार्केटलाई अनुचित ढङ्गले प्रभावित नगरोस् भन्ने कुरामा होसियार हुनुपर्छ र खास गरी नियामक निकायहरूले यो कुरालाई ध्यान दिनुपर्छ। मैले स्पष्टसँग निर्देशित गरेको छु, कुनै पनि प्रकारको अपारदर्शी क्रियाकलाप, कुनै पनि प्रकारले चाहिँ सेयर मार्केटलाई चाहिँ प्रभावित गर्ने, अनुचित ढङ्गले प्रभावित गर्ने प्रयासहरू हुनु हुँदैन, इनसाइडर ट्रेडिङ टाइपका कुनै पनि गतिविधि हुनु हुँदैन भन्ने कुरामा चाहिँ मैले स्पष्टसँग निर्देशित गरेको छु। परिपक्व ढङ्गले अगाडि बढाउनका निम्ति नियामक निकायले भूमिका निर्वाह गर्नुपर्छ। अर्थ मन्त्रालयले पनि त्यही ढङ्गले भूमिका निर्वाह गर्नेछ।
सञ्चारकर्मी मित्रहरू, नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित गरिने केन्द्रीय कमिटिका सदस्यहरू, ती सदस्यहरूलाई निर्वाचन गर्नको निम्ति हामीले के के प्रक्रियाहरू विगतमा पुरा गरेका छौँ, यस विषयमा सम्पूर्ण सञ्चार जगतलाई राम्ररी जानकारी छ। पछिल्लो समय पार्टीको प्रथम केन्द्रीय बैठकले सबै केन्द्रीय सदस्यहरूको परिपूर्ति गर्ने, पूर्णता प्रदान गर्ने विषयमा हाम्रो छलफल चलिरहेको थियो। आजको छलफलले निम्न नामहरू प्रस्तावित गरी सर्वसम्मत ढङ्गले पारित गरेको छ। यो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको पूर्णता हो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। म नाम पढेर सुनाउँछु। हामीले 93 जनाको नाम योभन्दा पहिले नै वाचन गरिसकेका छौँ, सुनाइसकेका छौँ। म 94 देखि यो नाम पढ्न सुरु गर्दछु। महाधिवेशनको हलबाट 93 जनाको नाम पहिले सर्वसम्मत पारित गरिसकेको र 94 देखि यो नामलाई म जम्मा टोटल हाम्रो कमिटी, सम्पूर्ण कमिटीको सङ्ख्या 344 रहेको र 344मा 94 देखि म नाम पढेर सुनाउनेछु। अजबहादुर मल्ल, अन्जु काङमाङ, अनार चौधरी, अनारकली मिया, अनिता लामा, अब्दुल अहमद रौफ, अब्दुल हुसेन खाँ, अम्बिका थापा, अम्बिका राई, अर्जुन राई, अशेष घिमिरे, अशोक कोइराला, अशोक थापा, अशोक साई, आरती लामा, उषा बज्राचार्य, ओमकुमारी श्रेष्ठ, ओमचरण अमात्य, ओसिम आलम, प्राडा इन्दु आचार्य, इन्द्रमाया गुरुङ, इन्द्रावती राई, इन्दिरा ढुङ्गाना, उदयबहादुर बोहरा, उदया शर्मा, उमा काफ्ले, उषा पोखरेल, कनिष पटेल, कमला साउद, कमान खड्का, कल्पना रेग्मी, कलिला खातुन, कल्पना माण्डव्य, कल्पना शिवाकोटी, कुलप्रसाद फुयाल, कुलबहादुर कुँवर, केदार कुमार कणेल, केशव विष्ट, कृष्ण नेपाली, कृष्ण विक, कृष्ण विशी, कृष्ण कुमार श्रेष्ठ। अहिले 344 सदस्यीय केन्द्रीय कमिटीको घोषणा गरिएको छ। अब केही दिनभित्र यी सबै केन्द्रीय कमिटीका सदस्यहरूको शपथ ग्रहण समारोह राखिनेछ, बैठक बसिनेछ। त्यस पछाडि हामी पदाधिकारीहरू छनौट गर्नेछौँ।